प्रधानमन्त्री पुष्पकमल दाहाल आफ्नो बहुमत गुमाइसक्नु भएको छ र स्पष्ट रूपमा अल्पमतमा पर्दा पनि प्रधानमन्त्री पुष्पकमल दाहालले राजीनामा दिनुभएको छैन र संसदबाट विश्वासको मत लिने भनेर मिति नै तोकिसकिएको छ। यद्यपि अल्पमतमा पर्दा पनि राजीनामा नदिने र संसदलाई सामना गर्ने भनिराख्दा यसले संसद र सांसदको समयलाई व्यर्थै रूपमा खेर फाल्नेको रूपमा अर्थ्याइएको छ। नयाँ सरकार गठन गर्न नेपाली काङ्ग्रेस र नेकपा एमाले मिलिसकेको तथा संसदमा आफ्नो बहुमत प्रष्ट रूपमा गुमिसकेको अवस्थामा प्रधानमन्त्री पुष्पकमल दाहालले असार 28 गते विश्वासको मत लिने तयारी गर्नुभएको छ। एमाले समर्थन फिर्ता लिएपछि प्रधानमन्त्री दाहालले संसदमा बहुमत कायमै रहेको सिद्ध गर्न विश्वासको मत लिन लाग्नु भएको हो। तर काङ्ग्रेस र एमाले विपक्षी कित्तामा उभिँदा उहाँले मत पाउने कुनै सम्भावना छैन। आफू अल्पमतमा परिसकेको स्पष्ट हुँदाहुँदै प्रधानमन्त्रीले किन विश्वासको मत लिने प्रयास गर्नुभएको हो त?
अल्पमतमा परिसक्नुभएका प्रधानमन्त्री पुष्पकमल दाहालले संसदमा विश्वासको मत लिने तयारी थाल्नुको अर्थ के? काङ्ग्रेस एमाले मिलेर नयाँ सरकार बनाउने सहमतिसँगै प्रधानमन्त्री पुष्पकमल दाहाल नेतृत्वको सरकार अल्पमतमा परिसकेको छ। एमाले र काङ्ग्रेस मिलिसकेपछि प्रधानमन्त्रीले राजीनामा दिइहाल्ने अपेक्षा यी दुई दलले गरेका थिए। तर प्रधानमन्त्री दाहालले राजीनामा दिनु भएन। उल्टै संसदमा अझै आफूमाथि विश्वास छ भनेर देखाउने प्रयास उहाँले थाल्नु भएको छ। प्रधानमन्त्री दाहालको दल नेकपा माओवादी केन्द्रले आफ्ना अध्यक्षलाई काङ्ग्रेस र एमाले बीचको सहमतिमा आशंका गर्दै संसद फेस गर्न सुझाव दिएको हो।
फेस गरेर जाने, किनकि यो सत्तासँग मात्र नजोडिएको समग्र देशसँग, समग्र जनताको अधिकारसँग, गणतन्त्रसँग, त्यसपछि समावेशितासँग, शान्ति प्रक्रियासँग जोडिएको विषय भए फेस गरेर जाने निर्णय गरेको छ र यो नै सही छ जस्तो लाग्छ।
विश्वासको मत लिन लागेका प्रधानमन्त्री दाहालसँग आफ्नो दल माओवादी केन्द्रका 32 सांसद छन्। 21 सांसद भएको राष्ट्रिय स्वतन्त्र पार्टी र 10 सांसद भएको नेकपा एकीकृत समाजवादीले विश्वासको मत दिने भनेको छ। प्रधानमन्त्री दाहालको पक्षमा खुलेका यी दलको सांसद संख्या जम्मा 63 हुन्छ।
हामी अहिलेको यो सरकारमा कायम रहेका छौँ। यो सरकारले संसदको सामना गर्ने आँट राख्नुपर्छ।
तर विश्वासको मत पाउन 275 सदस्यीय प्रतिनिधि सभामा 138 सिट आवश्यक पर्छ। यसअघि प्रधानमन्त्री दाहाललाई विश्वासको मत दिएका 6 सांसद भएको जनमत र 4 सांसद रहेको नागरिक उन्मुक्ति अब के गर्छन् भन्ने स्पष्ट छैन। यी सबैले विश्वासको मत दिए पनि पुग्दैन। यस्तो अवस्थामा विश्वासको मत पाउने कुनै आधार नभएकाले मार्ग प्रशस्त गर्नुपर्ने एमालेको भनाइ छ।
जसरी परीक्षण गर्दाखेरि पनि उहाँको त अल्पमतमा हो, सामान्य अल्पमत होइन, असामान्य अल्पमतमा हुनुहुन्छ। त्यस कारणले गर्दा यो तथ्यलाई देखेर जानेर एउटा राजनीतिक नेतृत्व पटक पटक प्राइम मिनिस्टर भएर आएको नेतृत्वले फेरि पनि काहीँ खेल्न सकिन्छ कि भन्ने एउटा दाउपिचका लागि राजनीतिलाई अस्थिरतातर्फ लैजान सकिन्छ कि भन्ने त्यो सोच काहीँ कतै जरा हाँगा पलाउन सकिन्छ कि भन्ने राखेर वा त्यस प्रकारको सन्देश सम्प्रेषण गरेर अलिकति केही दिन राख्ने कुरा चाहिँ त्यति धेरै शोभनीय चाहिँ देखिँदैन। तर के गर्ने भन्ने कुराको अधिकार त उहाँलाई नै छ। तथापि हाम्रो साधारण आग्रह के हो भने राष्ट्रिय सरकार निर्माणको एउटा महत्त्वपूर्ण कोर्समा मुलुक जान खोजेको छ। यो चिजलाई स्वीकार गरेर उहाँ तेस्रो राजनीतिक दलको नेतृत्वको हिसाबले 19-18 महिना त देशको नेतृत्व गर्नुभयो त।
अर्कोतर्फ अहिले बनेको गठबन्धनमा काङ्ग्रेसका 88 र एमालेका 79 सांसद जोड्दा नै 167 हुन्छ। काङ्ग्रेस एमालेको गठबन्धनलाई लोसपाका 4, जसपाका 7 सांसदले समर्थन गर्ने निश्चित जस्तै छ। 5 सांसद भएको जसपा नेपाल समेत नयाँ गठबन्धनप्रति सकारात्मक छ। 14 सांसद भएको राप्रपाले पनि संविधान संशोधनका विषयमा स्पष्ट भएर आएमा नयाँ गठबन्धनलाई समर्थन गर्ने संकेत गरेको छ।
संविधान संशोधन गर्नको लागि दुई तिहाई बहुमत चाहिने भयो। त्यसका लागि प्रारम्भिक रूपमा हामी दुईटा दल मिल्ने अनि अरू दलको समेत साथ लिएर अगाडि जानुपर्ने, राष्ट्रिय सरकार बनाउनु पर्ने त्यसको लागि भनेर जुन कुरा उहाँहरूले सार्वजनिक गर्नुभएको छ, त्यसलाई हेर्दाखेरि चाहिँ अब त्यो कुरालाई कन्टिन्यू गर्नुभयो र त्यो कुरामा उहाँहरू अड्नुभयो भने चाहिँ हामीले साथ दिने, त्यसलाई समर्थन गरेर जाने सम्भावना बढ्छ। तर त्यो कुरा मेटेरियलाइज हुनु पर्यो।
त्यसलाई प्रयोगमा आउनु पर्यो, व्यवहारमा आउनु पर्यो।
प्रधानमन्त्री दाहालले भने संविधानको धारा 76 को उपधारा 2 अनुसार बनेको अहिलेको सरकारले विश्वास गुमाए उपधारा 3 अनुसार ठूलो दलको नेतृत्वमा सरकार गठन हुने भन्दै काङ्ग्रेस एमालेलाई अल्मल्याउन खोज्दै हुनुहुन्छ। तर संविधान संशोधन, सुशासन र समृद्धिको नारासहित समीकरण बनाएका काङ्ग्रेस एमालेको गठबन्धनमा सहजै 2/3 पुग्ने देखिन्छ। यसरी नयाँ समीकरण बनिसकेको अवस्थामा प्रधानमन्त्री दाहाल भने विश्वासको मत लिने भन्दै बालहट देखाएर बस्नु भएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ दीपक आचार्य, काठमाडौँ।
नेपालको राजनीतिमा नेतृत्वबाट नैतिकता खोज्न स्यालको सिङ खोज्नु जतिकै गाह्रो छ। सायद त्यही नैतिकताको अभावले होला सहयात्री दलहरूले लगातार छाड्दै गएर स्पष्ट रूपमा अल्पमतमा पुगिसक्नुभएका प्रधानमन्त्री दाहाल अहिले फेरि विश्वासको मत लिने बेतुकको निर्णयमा पुग्नु भएको छ। संसदभित्र स्पष्ट रूपमा विश्वास गुमाइसक्नुभएका प्रधानमन्त्री पुष्पकमल दाहालले कुन आशाले हो राजीनामा नदिएर फेरि संसदमा विश्वासको मत लिने तयारी गर्नुभएको छ? 2079 को निर्वाचनपछि 18 महिनादेखि प्रधानमन्त्री बन्नुभएका दाहालले पछिल्लो 2 वर्षमा चौथो पटक विश्वासको मत लिन लाग्नु भएको हो। संसदमा माओवादी तेस्रो शक्ति हो, तर माओवादीको सिट संख्या पहिलो दल र दोस्रो दलको भन्दा आधा भन्दा बढीले कम छ। यति हुँदा पनि दाहालले संसदको पहिलो दल काङ्ग्रेस र दोस्रो दल एमालेलाई पालै पालो प्रभाव र दबावमा राख्दै सरकार चलाउँदै आउनु भएको थियो। तर पहिलो पटक विश्वासको मत लिँदा तत्कालीन विपक्षी दलको समेत समर्थन पाउनुभएका दाहालको विश्वास संसदमा लगातार घट्दै गएको छ। पहिलो पटक विश्वासको मत लिँदा उहाँले 268 सांसदको समर्थन पाउनु भएको थियो। दोस्रो पटकमा विश्वासको मत दिनेको संख्या 172मा झर्यो। तेस्रो पटकमा 157 सांसदको विश्वास पाउनुभयो। यसरी संसदमा लगातार विश्वास गुमाउँदै गएका प्रधानमन्त्रीले विश्वासको मत पाउने कुनै गुन्जाइस छैन। संसदीय अङ्कगणितमा लगातार विश्वास खस्किँदै गए पनि उहाँ कहिले गम्भीर बन्न सक्नु भएन, बरु उथलपुथलको भाषणमा रमाइरहनु भयो। अप्ठ्यारोमा पार्नेलाई लत्तले हानेर धम्की दिइरहनु भयो। 32 सिटलाई जादुमयी नम्बर भन्दै आफ्नै सत्ता सहयात्री र संसदका ठूला दललाई अब मूल्यन गर्दै हिँडिरहनु भयो। त्यसैले उहाँलाई सङ्कटमा पारेकोमा कुनै दुविधा छैन। काङ्ग्रेस सभापति र एमाले अध्यक्ष बीच 17 गते मध्यरातमा भएको सहमति बमोजिम अब दुई दल मिलेर सरकार निर्माण गर्ने निश्चित छ। त्यही सहमति बमोजिम एमालेका मन्त्रीहरूले राजीनामा दिइसकेका छन्। जनता समाजवादीका मन्त्रीले पनि सरकार छोडिसके। अब प्रधानमन्त्रीसँग राजीनामा गर्नै पर्ने बाध्यात्मक विकल्प मात्रै छ। उहाँलाई थाहा छ कुनै उथलपुथलले उहाँको पक्षमा बहुमत पुग्ने छैन, तर उहाँको विश्वासको मतको दौड उदेक लाग्दो छ। बहुमत गुमाएको स्पष्ट हुँदाहुँदै प्रधानमन्त्री पुष्पकमल दाहालले किन व्यर्थै समय खेर फाल्दै हुनुहुन्छ? यसै बारेमा कुरा गर्न अहिले हामीसँग प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ राजनीतिक विश्लेषक नरेन्द्र जङ पिटर। पिटरजी, यहाँलाई कान्तिपुर समाचारमा स्वागत छ।
धन्यवाद।
प्रधानमन्त्री पुष्पकमल दाहाल स्पष्ट रूपमा अल्पमतमा परिसक्नु भएको छ। यो जान्दा जान्दै संसदबाट विश्वासको मत लिन खोजिरहनु भएको छ। के यो प्रधानमन्त्रीको बाल हट होइन?
मैले त्यसरी हेर्दिनँ। राजनीतिलाई यसरी विश्लेषण गर्न थाल्यो भने राजनीतिक शास्त्रको नर्समा पनि हामी नपुगेको जस्तो हुन्छ। नेपालको राजनीति अहिले विश्वासको सङ्कटमा छ र अङ्कगणितीय खेलमा उल्झिरहेको छ। एउटा कुरा निश्चित हो कि प्रधानमन्त्री पुष्पकमल दाहाल एउटा विद्रोहबाट आएको नेता भएको कारणले गर्दाखेरि योग्य कमान्डरहरूले एकैचोटि धेरै मोर्चा खोल्दैनन्। तपाईँले अहिले नै भने जस्तै तरिकाले शिष्टाचारले तपाईँलाई त्यहाँ पुर्याउँदछ जहाँ पैसा र सत्ताले पुर्याउँदैन। उहाँले शिष्टाचारका केही कमी कमजोरी गर्नै भएको हो। अब किन विश्वासको मत लिन खोज्दै हुनुहोला त? त्यस बेला मेरो चाहिँ विचारमा के छ भने उहाँले किन चाहिँ विश्वास गुमाउनु भयो त भनेर आफ्ना विचारलाई उहाँले राख्न खोज्नु भएको होला। एउटा सबैभन्दा ठुलो कुरा विद्रोह र शान्तिको एउटा अभ्यासको सत्य निरूपण आयोगको लागि अहिलेसम्म पनि गर्न सकेको छैन, अथवा विद्रोही माओवादी र सात दलको बीचमा भएको एग्रिमेन्टको मूल शक्तिहरूको बीचमा यो अहिलेसम्म पनि आउन सकेको छैन भन्न चाहनु भएको होला। अर्को कुरा
भनेपछि अझै पनि प्रधानमन्त्री पुष्पकमल दाहाल काङ्ग्रेस एमाले जस्ता ठूला दलमा केही खेल्न पाइन्छ र आफ्नो सरकार जोगाउन पाइन्छ भन्ने आशय हो।
होइन, त्यस्तो मलाई लाग्दैन, अङ्कगणितीय खेलमा संसदीय व्यवस्था हुन्छ। उहाँ स्पष्ट तरिकाले कमी कमजोरी भएको छ, के अरे उहाँको सत्ता नरहेको अवस्थामा राजीनामा दिनुपर्छ, तर किन राजीनामा दिइन्छ भनेर एउटा संसदमा त्यसलाई रेकर्ड गराउने र म चाहिँ त्यो जनताका बिचमा स्पष्ट तरिकाले कुरा राख्न चाहनुभएको होला। सायद उहाँले राख्ने कुरा मध्येमा सबैभन्दा त मुख्य कुरा शान्ति सम्झौताको मूल पाटोहरू पुरा हुन सकेको छैन। सात दलका मुख्य दलहरू काङ्ग्रेस र एमालेहरू अहिले मिलेर सरकार बनाउँदैछन्। संसदीय व्यवस्थामा पहिलो र दोस्रो पार्टीहरूले संसद बनाउँदैनन् भन्न चाहनु भएको होला। अब प्रश्न त के छ भनेदेखि उहाँले ल्याउने तर्कहरूमा गिरिबन्धु टी स्टेट र यो अरू घटनाहरू, ललिता निवास लगायतका अन्य अन्य घटना पनि हामी गर्दै थियौँ। यो घटनाले गर्दाखेरि सबै शक्तिहरू एक ठाउँमा भए भन्न चाहेको होला। तर पनि मलाई चाहिँ के लाग्छ भनेदेखि अहिलेको नयाँ सत्ता समीकरणले नेपालको संविधानलाई फेर्नको लागि जुन उत्साहित हुनुभएको छ नेपाली काङ्ग्रेस र एमाले शक्तिहरूले, त्यसले नेपालको राजनीतिलाई दुई दलीय व्यवस्थामा लिएर जान चाहने र संसदीय व्यवस्थामा निर्वाचन पद्धति जो समानुपातिकको अवस्था आएको छ त्यसलाई चाहिँ शक्ति सन्तुलनमा जुन खदबज्याउन थाल्यो त्यसलाई सुधार्ने अथवा त्यसलाई फेर्ने पनि उहाँहरूको मनसाय होला। तेस्रो कुरा चाहिँ के देख्छु भनेदेखि अहिले नेपाली समाजमा अथवा भारतीय चुनावबाट आएका परिणामलाई पनि हेर्दाखेरि देश चाहिँ कतै धर्मनिरपेक्षतालाई चाहिँ केही चाहिँ अगाडि जाने त होइन भन्ने पनि होला। अब प्रश्न उठ्छ, यी सबै कुरा त के भइरहेछ त भनेर सिधै जनतासँग संवाद गर्नको लागि उहाँले अहिले कोसिस गर्नुभएको होला संसदमा आफ्ना अभिमत राखेर। तर उहाँसँग पनि क्वेसन चाहिँ कहाँ छ भनेदेखि विश्वासको पुनर्जागरण गर्न, जसरी पुनर्स्थापना गर्न सबै नेपाली राजनीतिक पार्टीलाई परिरहेको छ, देशलाई चाहिँ सिद्धान्तले राजनीति चलिरहेको छैन र क्लेप्टोक्रेसीले चलिरहेको छ भन्ने विश्वासहरू भइरहेको छ। यस बेला विश्वासको
हुन्छ पिटरजी, महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो राजनीतिक विश्लेषक नरेन्द्र जङ पिटर। प्रधानमन्त्री पुष्पकमल दाहालसँग स्पष्ट रूपमा अल्पमतमा पुगिसक्दा पनि राजीनामा नदिनुको कारण के हो भन्ने बारे कुराकानी गर्दै नैतिक आधारमा राजीनामा दिनुको साटो विश्वासको मत लिने प्रधानमन्त्री दाहालको यो निर्णयले दलहरूको त अवमूल्यन गरेकै छ, संसद र सांसदको महत्त्वपूर्ण समय पनि खेर गइरहेको छ। बग्रेल्ती समस्याले देश जेलिएका बेला पल पल काम गरेर समस्या समाधान गर्नुपर्ने सरकारको समय पनि उहाँले खेर फालिरहनु भएको छ। देशको प्रधानमन्त्रीको निर्णय र समय उहाँको मात्र होइन, यो सिंगो देश, सरकार र सम्पूर्ण नेपाली जनताको हो। पदमा रहँदा वा पद बाहिर रहँदा नैतिकताका ठूला ठूला भाषण गर्ने प्रधानमन्त्री दाहालले राजीनामा नदिएर अहिले कुन नैतिकताका आधारमा पदमा बसिरहनु भएको छ खोज्नुपर्ने बेला भएको छ।